हजुर कुन बाबु?
यो के हो? यो घिरौला
यो घिरौला, घिरौला आजको तरकारी घिरौला, यो फर्सी, यता करेला, यहाँभित्र छ गोलभेडा, यता रायो साग, यता के भन्छ गोलभेडा, यता नि गोलभेडा। आ भयो, God bless you. यता हाम्रो के छ यहाँ भटमास, मम्मीले के भात बसालिसक्नु भयो होला?
भटमास हो, भटमास हो यो।
बोडी भटमासको गेडै हरियोमा यस्तो हुन्छ नि त, सुकेपछि अर्को
हजुर हरियो भटमास यो। अब यता मम्मीले अदुवा लसुन,
भटमास त अर्कै हुन्छ होइन?
त्यही त, त्यो सुकेपछि
त्यो सुकेपछि यो हरियो हो।
ए ए
यही भटमास सुकेपछि त्यस्तो हुन्छ क्या।
यतापट्टि अब यो आलु, अनि के छ खै साग।
साग
आजको अब यस्तै यस्तै छ। यो भोलिको लागि पनि हुन्छ, पर्सिको लागि पनि हुन्छ होइन। अरू के छ?
आज घिरौला पकाउने कि फर्सी?
फर्सी पकाउने आज।
यो बोडी हो,
कुन त्यो? त्यो बोडी हो, त्यो मुनि बोडी पनि रहेछ ल।
यो अनि यो वाला
त्यो भटमास, त्यो अहिले उताको यो भटमास छोडाको भटमास यो होइन, यो छोडाको भटमास, त्यो नछोडाको भटमास।
भटमास। हजुर। ए
अब यता मम्मीले फर्सी पकाउनको लागि तयारी हुँदैछ। फर्सी आलु, फर्सीमा आलु नहाल्ने, आलु हाल्ने र म
आलु नै हाल्ने हो?
हजुर, आलु सबै मिक्स गरेर पकाउनु,
आलु मिक्स गरी
दुइटा हाल्ने,
आलु नै हाल्ने?
ल।
यति त अब आलुले पुग्छ?
उहाँ छ त एक बाटो पखालेर राखेको छ त यहाँ माथि।
ए पाकेर राखेको छ, त्यो छ
भनेपछि आलुलाई मिक्स गरी सबै मिलाएर अलिअलि मिलाएर मिठो हुन्छ होला नि त आलु हालेको।
सबै मिक्स गरेर।
यति आलु त धेरै हुन्छ होला, यति आलु त धेरै।
हजुर कहाँ यत्रो अहिले हाल्ने हो त? यो त भोलि पर्सि सबैलाई हुने गरी पखालेको।
मैले भनेको आज त्यो फर्सी र घिरौलामा हाल्नु त्यति चाहिँ बढी हुन्छ।
त्यो त भोलि पर्सिसम्मलाई पुग्छ नि।
एकैचोटि
ल
ल
एकै
के बोडी, बोडीको कमलो बोक्रा भइहाल्छ नि, छिपेको हुँदैन, त्यही त छिपेको हुँदैन, कमलो हुन्छ।
बोडी बोडी घिरौला, ए छिपे चाहिँ नहाले, कमलो चाहिँ हालिदिने।
मामु यो सेतो सेतो के हो?
हजुर,
कुन त्यो बोडी नै हो, त्यो छिपेको भएर त्यो छिपेको चाहिँ मिठो हुँदैन क्या, छिक्रा आउँछ
त्यो बोडीकै बोक्रा छिपेको, छिपेको बोडी क्या,
ए
होइन, त्यही भएर
बुझ्यो
यो चाहिँ खाने होइन, यो बोक्रा चाहिँ यहाँ हाल्ने होइन?
हुँदैन, त्यो मिठो हुँदैन क्या, छिक्रा आउँछ, त्यो कमलो चाहिँ हुन्छ।
ए
बुझ्यो।
बुझेँ। हजुर सुरुको पातहरू किन हाल्दैन यस्तो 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 यस्तोवाला सुरुको?
त्यो त ऊ आउँछ नि त त्यस्तो, त्यही त कस्तो त्यस्तो त्यो रेसा आउँछ कि, त्यो यस्तो रेसाहरू आउँछ नि त, यस्तो यस्तो रेसाहरू आउँछ यस्तो होइन।
ए
अनि यो खाना चपाउँदाखेरि अनि त्यो छिक्रा आउँछ नि त,
अनि के अरे चपाउँदाखेरि छिपेको हुन्छ अनि थुक्नुपर्छ, त्यही भएर।
त्यही भएर अनि त्यो हुँदैन, त्यही भएर त्यस्तो फालिदिने।
ए
अनि कमल कमलो हालेपछि मजाले पकाउने।
अनि कमलो कमलो हाल्ने अनि त्यसपछि छिपेको चाहिँ फाल्ने,
त्यही त, छिपेको फाल्ने, कमल कमलो हाल्ने,
मलमा हाल्ने छिपेको त।
त्यही त।
बोडी नै मिक्स गर्ने हो,
मिक्स गर्ने
आज हामीले खाने चाहिँ मिक्स भेज। के खाने आज हामीले खाने?
मिक्स भेज।
मिक्स भेज होइन, त्यही त, मिक्स भेज खाने आज।
हो।
कराईमा पकाउने कि कुकरमा पकाउने?
कराईमै पकाउँदा स्वाद आउँछ नि।
कराईमा अलिक मिठो स्वाद आउँछ कि कुकरमा।
बाबा झोल हाल्ने कि भुट्ने?
ग्रेभी ग्रेभी बनाउने कराईमा पकाउनु त
ग्रेभी।
हुन्छ,
होइन, स्वाद आउँछ कि। अनि त्यो करेला चाहिँ उसिनौँ होइन, उ त्यो करेला उसिनेर अनि करेलाको अचार बनाउने,
यो मात्र तरकारी हो? करेला चाहिँ त्यसमा नहाल्ने?
करेला नहाल्ने, करेलाको चाहिँ छुट्टै अचार बनाउने,
मलाई लाग्छ कि त्यो सिमीहरू अनि फर्सी घिरौलाहरूलाई चाहिँ के अरे छुट्टै, के अरे छुट्टै होइन, के अरे मिक्स गर्ने करेलाको अचार।
मिक्स गर्ने, अनि करेलाको चाहिँ अचार बनाउने,
मलाई लाग्छ कि त्यो दाल पकाउने अनि यिनीहरू पकाउने।
दाल नपकाउने, यसलाई ग्रेभी बनाउने होइन।
अनि मलाई लाग्छ कि त्यसलाई ग्रेभी नहाल्ने, भुट्ने, मलाई त्यस्तो लाग्छ भुट्ने अनि करेलाको अचार हाल्ने अनि त्यसपछि दाल पकाउने।
होइन, ग्रेभी बनाउने, ग्रेभी हाल्ने नि, ग्रेभी बनाउने।
ए भुट्ने होइन, ग्रेभी हाल्ने, ग्रेभी बनाउने,
र तरकारी मिक्स भेज करी धेरै हुन्छ क्या माम?
हुँदैन, ठिकै हुन्छ, ठिकै हुन्छ।
हजुर धेरै धेरै भएन,
धेरै रस राखिँदैन नि त,
रसै धेरै हाल्ने होला,
रस धेरै नहाल्ने, त्यही भएर चाहिँ हुन्छ नि ग्रेभी बनाउने के,
ग्रेभी मात्रै गर्ने।
ठिक्क जति पुग्छ त्यति हाल्ने।
जति पुग्छ त्यति हाल्ने। गोलबेडा त्यसलाई अन्त ओइरिन त हुन अब डढिसक्यो मेथी।
हजुर हजुर, मेथी डढ्यो।
त्यही त,
कति ठुलो आवाज।
त्यो करेला चाहिँ अचार बनाउने उसिनेर होइन, त्यही त, करेला उसिनेर म यता गरेर म यता पकाउँदै गर्छु, पाक्दै गर्छ,
हजुर,
अचार उसिनेर बनाउने
उसिनेर बनाउने मिठो हुन्छ नि करेलाको उसिनेको।
मिठो हुन्छ।
त्यही त, यसलाई टक्क उसिन्ने बनाउने।
हुन्छ हुँदैन, हुन्छ।
हुन्छ
के करेलाको त अचार खाने त हो नि होइन उसिनेर, त्यही त, उसिनेर अचार खाने त हो नि।
हजुर। बाबा
हजुर
देखिन्छ, यतिले पुग्दैन जस्तो देखिन्छ, तर किन त्यति हाल्दैमा पाकेपछि अथवा फुलेपछि चाहिँ किन यति धेरै हुन्छ?
चामल हालेपछि पाकेपछि नि बढ्छ नि त, पाकेपछि बढ्छ नि, त्यही भएर
त्यो बढ्ने हो कि त्यो चामल फुल्ने हो?
फुल्ने भने नि बढ्ने भने नि त्यस्तै त हो नि।
ए हालेको। मलाई करेला धेरै मनपर्छ, उसिनेको पनि पकाएको पनि काँचो पनि।
त्यही त। अब यता साग पाक्दैछ होइन, यता साग पाक्दैछ, यता तरकारी पाक्दैछ, अनि त्यसपछि करेला उसिनेर फेरि अचार बनाउने।
करेला कुकरमा उसिन्ने हो?
ल शीतली हजुर
के करेला कुकरमा उसिन्ने कि कराईमा?
कुकरमा उसिनेर अनि फेरि कुकरमा उसिनेर अनि फेरि अचार लगाउने। अब साग पाक्यो, साग पाकिसक्यो होइन।
कति चाँडै?
अब यसमा अब ल म के अरे त्यो करेला हाल्नु, करेला उसिनौँ। साग पाक्यो होइन, अब करेला उसिन्ने अनि अचार बनाउने। अलिकति धेरै पानी हाल्नु पर्ने हुन्छ त्यति भएपछि बिर्कुलाएर त्यहाँ बसाल्नु। म यहाँ हेर्छु यता तरकारी पाक्दैछ, तरकारी नि। अनि तातो पानी,
तातो पानी बेलुकालाई
तातो पानी फुल्नुहुन्न, पोल्छ।
तातो पानी बेलुका पोल्छ, तातो पानी चोइहाल्छ बेलुकालाई हो नि त।
हजुर,
तातो पानी खानुपर्छ क्या अलिअलि,
बेलुका पनि यो तातै हुन्छ।
तातो पानी खानुपर्छ अलिअलि।
पोल्यो हजुर।
कसलाई छैन पोलेको।
छैन
पाक्यो?
हजुर तरकारी पाक्दैछ, अब एकछिनमा पाक्छ, पाक्दैछ।
यो पाक्यो?
भोक लागिसक्यो र?
छैन।
अनि त्यही त,
छ त छोरो छ त।
हजुरलाई भोक लाग्यो?
छैन
मामुहरूलाई?
छैन छोरो,
मलाई पनि छैन।
छैन, त्यही त टाइम हुँदैछ बिस्तारै, अब पाक्छ बिस्तारै।
टाइम हुँदैछ नि त होइन।
हजुर
बेला करेला उसिन्यो,
हजुर, अब अचार बनाउने, अचार बनाउन तयारी।
अब अचार बनाउन तयारी हुँदैछ। ए करेलाको अचार तयार हुँदैछ। यतापट्टि हाम्रो तरकारी लगभग लगभग पाक्यो। अब त्यो गरेर
करेलाको अचार बन्यो,
हजुर करेलाको अचार बन्दैछ, अब बनाउनु बाँकी छ।
तिल हाल्ने हो।
तिल हालेर बनाउने। अब पिना तिल छ नि मामु होइन?
हजुर छ ऊ बट्टामा अहिले
खै ए पिना तिल यहीँ रहेछ। सबै मसलाहरू हालौँ। अहिले सबै हालेको त किन खिचिरहनु पऱ्यो र होइन।
हजुर, बेसार नि हाल्नुपर्छ, जिरा,
हटाका बेसार हालेर ऊ त्यो तेल तताएर जिराहरू हाल्नु पर्दैन, ऊ हालेर झान्नुपर्छ। अहिले अब एकैचोटि सबै किन खिचिरहनु होइन।
बेसार र नुन अनि तेल।
अनि तेल हालेर त्यो मेथी हालेर झान्ने अनि मिठो हुन्छ।
तेलमा के के गर्नुपर्छ?
ल अहिले बनेपछि फेरि खिचौँ है त।
मिठो अचार खानुपर्छ।
अब यो अचारलाई झान्नलाई तेल तात्दैछ, यहाँ रेडी छ होइन। अब यसलाई सर्लक्क झानेपछि चर्र मिठो स्वाद आउँछ। ल यो भएपछि चम्चाले हालेर अलिअलि त्यो चलाउनु। अब मैले जस्तो भइगयो नि। करेलाको अचार पनि तयार भयो होइन, करेलाको अचार त तयार भयो।
हजुर,
अब यता तरकारी पनि पाक्यो।
सबै पाक्यो?
तरकारी मामु अघि नै पाकिसक्यो।
मम्मी पाक्यो?
तरकारी नै अब एकछिन छड्केपछि त तरकारी पनि पाकिहाल्यो
मैले तरकारी पाक्नलाई ग्यास बन्द गरेको छैन।
होइन। छड्किनु पऱ्यो नि त, एकछिन उम्लिनु पऱ्यो नि होइन।
ए हजुर,
तरकारी पनि पाक्यो। अनि त्यसपछि खाना सुरु होइन त।
हजुर हो।
हो हो, अब एकछिनमा खानु।
एकछिनमा खाना सुरु। यो शीतलतिर डुल्दै हो, जस गर्मीमा शीतलै छ नि त, रमाइलो हुन्छ डुल्नलाई होइन।
शीतलतिर डुल्दै हो, धेरै रमाइलो हुन्छ।
शीतल नि छ, अब उ बेला जस्तो छ, पानी पर्ला जस्तो नि छ होइन।
हजुर,
ठिक छ, झन् शीतल हुन्छ नि, आनन्द
झन् शीतल पानी पर्दा।
होइन त।
हजुर,
त्यही त। मामु चाहिँ खोइ भित्र के गर्दै होइसिन्छ त मामु?
मामु भित्र होइसिन्छ।
जाम्नु
मामु हजुर के गर्दै होइसिन्छ?
म मामुसँग गर्दैछु
मामु के गर्दै होइसिन्छ यसो हेरौँ त।
अब खानेतिर हुन आयो नि त होइन। मामु खानु पऱ्यो, तातो
मामुको तयारी। मामु खाने बेला भयो मामु, अब भयो मामु खाने।
अब भयो, अब ढिला हुन्छ नि
ढिला त के हो, बेला त ठिकै हुँदैछ, त्यो पनि ठिकै छ। ल बाबु नि गएर मजाले साबुन लाएर हात धोएर
ठिक्क
हस् हस्।
आउनु, अनि ठिक्क मामु पनि सेलाउँछ, ठिकै हुन्छ होइन त। हामी समय एकैचोटि खाने त होला नि
अब खाने पहिला उ गर्थ्यौँ बाबुलाई।
होइन। त्यही त। अब आज त यस्तै नै छ, पस्किनु।
धुँदै ल, साबुन लगाएको हो नि?
हात धुँदै। साबुन लगाएको हो।
साबुन लगाएको हो। ल, मिची मिची धुनु, मिची मिची, धारा सानो खोल्नु, पानी पनि धेरै ठुलो खोल्नुहुन्न, पानी पनि चेक गर्नुपर्छ।
यतिको हुन्छ।
अँ हुन्छ ल, सुरु भयो खानालाई।
सुरु।
हजुर सुरु भयो।
सुरु भयो।
ल बिस्तारै खानु, सेलाउँछ होइन, सेलाइ सेलाइ बिस्तारै खानु है। ल हामी पनि एकछिनमा खाने हो, हामी पनि खानेहरू मामु अब एकछिनमा खाने कि खाने?
खाने कि एकछिनमा खाने? एकछिनमा उसले अलि जति खाओस् छोरो है।
हुन्छ ल, छोरा बिस्तारै खानु नि त।
फेरि एक गाँस खाएको छोरा टाइम लाग्छ नि है सानो यहाँ चाहिँ।
ल बिस्तारै खानु ल, ल ल ल बिस्तारै खानु।
है मैले अचार दिन्छु तिमीले पनि अब यस्तो गर्छु ल।
त्यो रस हालेर सप्रुक सुप्रुक खानु क्या, रस हालेर गर्मीमा शीतल हुन्छ, रस हालेर खाएपछि शीतल हुन्छ, बुझ्नुभयो नि।
हो, चटनी खाँदै पनि फेरि हाल्नु ल, खानु है। पानी चाहिँ नखानु एकैछिन
ल खाउँ हामी पनि अब, हामीलाई पनि पस्किनु खाउँ होइन, हामीलाई खाउँ,
खाने अब। पाकेको हुन्छ अब।
हामीलाई पनि खाउँ पस्किनु अब बिस्तारै। भोक पनि लागेको छ, भयो भोक लागेको छ भने कति हाल्यो फेरि जुन छ ठिक्कै हाल्नुपर्छ भात त खाइँदैन नि त धेरै।
सेलाउँछ नि त, सेलाउँदै गर्छ। ठिकै छ।
ल
अहिले तातो हुन्छ फेरि हाल्दाखेरि।
तातो त हुन्छ त्यही पनि, अन्त जति चाहिन्छ त्यति त्यता धेरै हालेर काम भएन होइन, त्यही भने वेस्ट हुन्छ त्यही त।
जति चाहिन्छ त्यति खाइन्छ। वेस्ट हुन्छ नि त।
ल मिठो छ नि छोरा, मिठो छ नि होइन? ल खाइयो माम, खाइयो माम, खाइयो।
हजुर खाइयो।
कुसुम मजाले राम्ररी मुख गरेर